अगमवक्ता यशैयाले यसको बारेमा कुरा गरे जुन हाम्रो लागि एकदम महत्त्वपूर्ण छ, जुन यहाँ परमेश्वरको वचनमा लेखिएको छ। यशैया 22:5 दर्शनको बेसीहरूमा परमप्रभु सर्वशक्तिमान परमप्रभुबाट भएको यो कोलाहल र कुल्चिमिल्ची गर्ने तथा त्रासको दिन हो। पर्खाल भत्काउने र पर्वतलाई पुकार्ने दिन हो। हामी भन्न सक्छौँ कि यो नबूकदनेसरले नाश गर्दा थियो यरूशलेम र यो भविष्यवाणी गरिएको थियो र सबै, तर चर्च त्यो समय हराएको थियो। यदि आज पनि मण्डली हराएको छ भने तिनीहरूले दुःख पाउनेछन्। यदि तपाईँको जीवन हराएको छ भने तपाईँले दुःख पाउनुहुनेछ। आफूलाई प्रभुमा समर्पण गर्नुहोस् ताकि उहाँले तपाईँलाई राख्न सक्नुभएको होस्। यो व्यक्तिले गवाही बोलिरहेका छन् अनि त्यसपछि म तपाईँको लागि प्रार्थना गर्न जानेछु।
डाक्टर सुआरेस, मलाई कोरोना भएपछि मैले खोप लगाएँ र तिनीहरूले मलाई पहिलो, दोस्रो र तेस्रो लिन लगाए, तर त्यो लिएपछि मेरो पाखुरा दुखेको छ। म बाइकर हुँ, मैले मेरो हात यसो गर्नुपर्छ, तर यसले मलाई धेरै दुख्छ।
तपाईँले त्यो खोप दाहिने कि देब्रे भागमा लिनुभयो?
मैले सबैलाई यहाँ लिएको छु।
त्यसपछि त्यो हातमा,
हो, मैले ती सबैलाई लिएर त्यो पछि अरू कुनैलाई पनि लिइनँ, तर अहिले म साधारण रूपमा उठ्न सक्छु।
त्यसपछि तपाईँ उठाउन सक्नुहुन्छ?
हेर्नुहोस्, हो, यो भएको छ।
प्रभुलाई महिमा होस्। अब म तपाईँको लागि प्रार्थना गर्दछु। पिता, यो व्यक्तिले यो सन्देशलाई बुझे प्रभु, तर यहूदाले बुझ्न सकेनन्, तर तिनीहरूले तिनीहरूमा के भएकोलाई चाहिँ देखे। त्यसैले प्रभु, अब म तपाईँको शक्तिलाई प्रयोग गर्न जाँदैछु कि शत्रुलाई तिनीहरूको जीवनबाट टाढा लैजान। शत्रु त टाढा गइहाल, यदि तैँले विनाश सुरु गरेको छस् भने त बाँधिएको छस्, त टाढा गइहाल तेरो सबै शक्तिको साथ येशूको नाउँमा विश्वास गर्नुहोस्।